कोरोनाको महामारीबाट आजसम्म धेरैजनाले ज्यान गुमाइसकेका छन्। लकडाउनको नाउँमा नरनारीहरूलाई घरभित्र थुनेर कति कमिसन र घुस खाइयो यसको पनि अदृश्य हिसाब झनै बेहिसाब छ। यो नेकपा डबलीको ओलीराजको यथार्थ कथा हो, निर्मम, विद्रूप र विकराल। जहाँ मोहनीमय पैसाको कारोबार हुन्छ त्यहाँ कवि ओलीको विशेषता झ्वास्स झल्कन्छ। ओम्नी कमिसनको कुरो त थोत्रो भइसक्यो, हाल नयाँ नयाँ कुरा गोचर हुँदैछ। रक्षा मन्त्री ईश्वर पोखरेल र दैनिक जनरलहरूको माया मोह गाँसिनु त के थियो, भ्रष्टाचारको अर्को कीर्तिमान सुरु भयो।
काका केपी शर्मा ओलीज्यू, तपाईलाई सेवामा ढोक छ। म यही देशमा बस्न चाहन्छु, म यही राष्ट्रमा बस्न चाहन्छु, म यही देशको राष्ट्र चन्द्र सूर्य अङ्कित झन्डामा रमाउन चाहन्छु, यही देशका खोला किनारामा रमाउन चाहन्छु, यही देशका फुलबारीमा डुल्दै मकक्क बास्ना छरेका हिमाल पर्वतमा बस्न चाहन्छु। म चाहँदैन खाडीका ती मुलुकहरूमा, म चाहँदैन दुबई र कतार र अमेरिकाका ती मुलुकहरूमा 24-24 घन्टामा तपाईँको 18-18 घन्टा ड्युटी गर्न, 55 डिग्री सेल्सियस तातो घाममा कतारमा तडपिएर मर्न चाहँदैन म। म चाहन्छु यही देशभित्र बस्न, यही राष्ट्रभित्र बस्न, यही माटोभित्र बस्न, यही प्रेमभित्र सङ्घाल्न। म चाहन्छु मेरी आमासँग बस्न, मेरा बाउसँग बस्न, मेरा दिदीसँग बस्न, मेरी बहिनीसँग बस्न। म कहिलेसम्म कतारमा बस्ने, कहिलेसम्म तपाईँको दुबईमा बस्ने, कहिलेसम्म तपाईँका विभिन्न अरू मुलुकमा बस्ने, कहिलेसम्म साउदी अरबमा बस्ने, म चाहँदैन पटक्कै। यही राष्ट्र र यही देश र यही मातृभूमि, यही चन्द्र सूर्य झन्डा अङ्कित यही राष्ट्रमा बस्न चाहन्छु, यही सगरमाथाको देशमा मर्न चाहन्छु, यही तपाईँको भृकुटीको देश, यही सीताको देशमा बाँच्न चाहन्छु। यो कहिलेसम्म? मलाई पनि रहर छ, दसैँ आउँछ, तिहार आउँछ, चाड आउँछ, ईद आउँछ, विभिन्न लोसार आउँछ, त्यसकारण परिवारसँग बसेर खाना बस्न मन मलाई पनि छ, हामीलाई पनि छ। 55-55 डिग्री सेल्सियस तापक्रममा तडपिएर मर्न मलाई बाध्य नपार्नुहोस्, किनकि म यो देशको एउटा विदेशीको युवा हुँ। आज प्रत्येक विदेशी युवाको अवस्था यो छ। कुवेत कतार हामी भन्छौँ, सबैले भन्छौँ हामीलाई चेली हुन्, हाम्री चेली हुन्, पूजा गर्छन्, लक्ष्मीकी रूप सरस्वतीकी रूप भन्छन्। आज त्यही चेलीलाई हामी कतारमा बेच्छौँ, त्यही चेलीलाई आज दुबईमा बेच्छौँ, त्यही चेलीलाई आज कुवेतमा बेच्छौँ। यो कहिलेसम्म? नेपालका यी माइती घरमा खेल्दै र हुर्किँदै बसेका चेलीलाई आज कुवेत, कतार, दुबई लगायतका विभिन्न देशका विभिन्न यी मारवाडीदेखि लगेर विभिन्न देशका विभिन्न यी तपाईँको साहु महाजनका अगाडि ढोक गर्नुपर्ने, ती साहु महाजन अगाडिले जे भन्यो त्यही मान्नुपर्ने। कति चेलीहरू तपाईँ नेपाल फर्किँदाखेरि बलात्कृत भएर फर्किनुपर्छ, कति चेलीहरू आँसु पुछ्दै फर्किनुपर्छ, कति चेलीहरू तपाईँको घरमा मानिस छैन कि एउटा रोबोट चाहिएको छ विदेश। यो कहिलेसम्म? बस यसैका लागि अबको युद्ध, यसैका लागि अबको क्रान्ति, अब यसैका लागि अबको युद्ध र यसैका लागि अबको क्रान्ति यदि हुन्छ भने पछाडि हामी पनि साथ र साथ दिन चाहेका छौँ भने यो दुबई र कतारबाट बनेका युवतीको आवाज हो। म अब नेपालका युवाको आवाज बोल्दैछु। चन्द्र र सूर्य झन्डा अङ्कित झन्डामा रमाएका हामी नेपालीहरूलाई जब नेपालका प्रत्येक गल्ली गल्लीमा फुलै फुल फलेका छन्, बगैँचाभित्र रमाएको यो सुन्दर शान्त देशमा जब यही देशमा निर्मलाको घाँटीलाई प्र्याक्क पारिदिनु भयो तपाईँले, काका, प्रिय काका केपी शर्मा ओलीज्यू, म तपाईँलाई भन्छु, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा त्यो निर्मलाले के बिराएको थियो? बलात्कारपछि हत्या गर्नुभयो। हत्या गरिसके पछाडि पनि त्यो हत्यारा घाँटी प्र्याक्क पार्नुभयो। हजारौं नेपाली स्वाभिमानी नेपालीको छातीका आँखाबाट बलन्दारी आँसु बगे। आज पनि त्यो निर्मलाले न्याय पाएकी छैन। ती हत्यारालाई आज पनि काखी चेपेर हिँड्नु भएको छ। आज पनि ती हत्याराहरू छन्। त्यति मात्र होइन, मेरी दिदी बलात्कार भई मेरी दिदी न्यायका लागि लड्छु भनेर सन्नी खन्ना एउटा बालकले के बिराएको थियो? वर्दी लगाएको एउटा प्रहरीले ड्याममा गोली हान्छ, झ्याप्प मर्छ। अनि त्यो बालकको सपना छ कि छैन? त्यो बच्चाको सपना छ कि छैन यो संसारमा बाँच्नलाई, यो चन्द्र र सूर्य झन्डा अङ्कित यो राष्ट्रमा बाँच्नलाई, हिमाल पहाड तराईका प्रत्येक गल्ली गल्लीमा घुम्नलाई? अनि त्यो बच्चाका भविष्य छ कि छैन? ऊ बच्चाको एउटा सपना छ कि छैन यो सुन्दर शान्त भविष्य र सुन्दर शान्त भविष्य र एउटा सुन्दर नेपालको परिकल्पना गर्नलाई? आज त्यो बच्चालाई एउटा आफ्नो दिदी बलात्कार भएर भन्दाखेरि आन्दोलनमा वर्दी लगाएको प्रहरीले ड्याममा गोली हान्छ, ठ्याप्प मार्छ। त्यति मात्र होइन, अर्जुन भण्डारा आजसम्म पनि तपाईँको के छन्? आजसम्म पनि बेहोसी अवस्थामा छन्। म यो चाहन्छु त्यो निर्मलाका हत्यारालाई ल्याएर कडा भन्दा कडा कानुनी कारवाही गर्नुहोस् काका, म तपाईँको जहिले पनि साथ र समर्थन गर्छु। अर्जुन भण्डाराले जसले टचर दियो नेपाल प्रहरीभित्रका ती वर्दीधारीलाई कारवाही गर्नुहोस्, म त्यो चाहन्छु काका। सारा देश गौरवान्वित राष्ट्रले तपाईँको सारा देश वीर गोर्खालीको देश स्वाभिमानले देश तपाईँको ढकमक्क फुलेको थियो चन्द्र सूर्य झन्डाले जहिले पनि वीर गोर्खालीका सन्तान भन्थ्यौँ हामी, जति गरिब भए पनि एउटा स्वाभिमान थियो। विश्वका प्रत्येक कुनामा जाने भने आज पनि वीर गोर्खाली स्वाभिमान कसैका अगाडि नझुक्ने भन्छन्। तर तपाईँ होलीवान खाएर सोल्टी होटलमा चिर निद्रामा सुत्नुभयो। हामी स्वाभिमानी नेपालीको आँखाबाट आँसु मात्र होइन, छाती र स्वाभिमान चन्द्र सूर्य झन्डा झर्यो, शिरमा राखेको सगरमाथाको सगरमाथा निहुरियो। त्यति मात्रै पुगेन, हिमाल पहाड जति पनि खोला कन्दरा वीर गोर्खालीको स्वाभिमान एकै रातमा सक्नुभयो काका। म यो कुरा गर्छु काकालाई, म यसैका लागि लड्छौँ हामी युवा। त्यो स्वाभिमानी कसरी खोज्नुभयो, त्यो स्वाभिमानी चाहियो हामीलाई। त्यति मात्र पुगेन काका तपाईँलाई, 33 किलो सुनकाण्डका दोषी हुन् भन्दै तपाईँको सनम शाक्यलाई मारेर नेपाल प्रहरीको एउटा वर्दीधारी डिएसपीले गाडीमा हालेर फन फन इटरी लगायतका बजार घुमायो। हामी जहिले पनि भन्छौँ प्रहरीलाई रक्षक हो, तर त्यहाँ रक्षक नभएर भक्षक भइयो। एकजना मान्छेको लास बोक्ने त्यो प्रहरीको त्यो एम्बुलेन्स हो या तपाईँको शवदाहन हो या नेपाल प्रहरीको गाडी हो त्यो। त्यस्ता मान्छेलाई आज तपाईँको कानुनी कटघरामा हो भन्नुहोस् काका, हामी तपाईँको पछाडि जहिले पनि छौँ। खै त कहाँ गए त्यो? के बाँच्ने अधिकार छैन? त्यति मात्रले पुगेन काका तपाईँलाई, त्यति मात्र पुगेन। हेर्दा हेर्दै जनताले पाइ पाइ र रगत र पसिना एक एक गरेर तिरेर बनाएको तपाईँको बालुवाटार बेच्नुभयो। बालुवाटार बेच्ने र बालुवाटार किन्ने तपाईँकै महासचिव छन् त्यहाँ। ती महासचिवलाई अझ के भन्नुभयो काका थाहा छ? उहाँ त अन्यायमा पर्नुभयो, पैसा तिर्नुभयो। म चाहँदैन नेपालको युवाले ती बालुवाटार बेच्नेलाई एउटा स्वाभिमानी नेपालीले के चाहन्छ भने कडा भन्दा कडा कानुनी कारवाही हुनुपर्छ, होइन भने यो राष्ट्र र यो देशमा स्वाभिमानी मरेको महसुस हुन्छ।